कसो हुँदैन। आज तपाईहरुलाई मैले स्टेसनरी वेभ भनेको के हो त्यसको फर्मेसन्सहरु सम्बन्धी डिस्कसन गराउन जाँदैछु, ठिक छ। ल, स्टेसनरी वेभ बुझ्नुभन्दा पहिला हामीले जनरली बुझ्नुपर्छ वेभ भनेको के हो। वेभ सिम्पल इक्जाम्पल दिएँ है मैले। सपोज गरेर स्टेग्नेन्ट वाटर छ भनेको जम्मा गरेको पानी छ हामीसित है, त्यसमा मैले सानो ढुङ्गा सट्ट फाल्दिएँ। स्टेग्नेन्ट वाटरमा सट्ट ढुङ्गा फालिदिउँ त तपाईहरुले के देख्नुहुन्छ त? रिपल्सहरू देख्नुहुन्छ कि देख्नुहुन्न? रिपल्स भनेको छालहरू देखिन्छ, भित्रदेखि बाहिरतिर गएको छालहरू हामीले मजाले देख्नेवाला छौँ। त्यसमा के देखिन्छ? इनर्जी र मोमेन्टम मजाले ट्रान्सफर हुन्छ। भनेपछि त्यो डिस्टर्बेन्स जसमा इनर्जी र मोमेन्टम फरवर्ड डिरेक्सनमा ट्राभल गर्छ वा प्रोपागेट गर्छ त्यसलाई हामीले के भन्नेवाला छौँ त? वेभ वा प्रोग्रेसिभ वेभ भन्नेवाला छौँ। What is progressive wave? The disturbance in which the energy and momentum are transferred in forward direction, त्यसलाई हामीले भन्छौँ प्रोग्रेसिभ वेभ भन्नेवाला छौँ है। त्यो हाम्रो नर्मल कुरा थियो प्रोग्रेसिभको कुरा। अब हामी जाऊँ डिपली जाऊँ, स्टेसनरी वेभको कुरा गरौँ। हामीले प्रोग्रेसिभ वेभको डिस्कसन किन गर्यौँ भन्दा यहाँ चाहिन्छ त्यस कारणले गर्दा है। अब हामीले बुझौँ स्टेसनरी वेभ भनेको के हो, what is stationary wave, यो कसरी बन्छ त्यो कुरा गरौँ है। सिम्पल्ली हेर्दाखेरि सपोज गर एउटा रोप छ, रोप भनेको धागो एकतिर एट्याच छ है। यसलाई हामीले यसरी हल्लाइदिउँ त, यसरी हल्लाउँदा त्यो तपाईँले के देख्नुहुन्छ? सर वेभ यसरी जान्छ। यो भनेको फरवर्डतिर उतातिर गइरहेछ, यसलाई हामीले भन्छौँ प्रोग्रेसिभ वेभ है। अब यहाँ अब्सट्याकल छ, ठोक्यो, ठोकिँदाखेरि यिनीहरू यहाँको जुन छ वेभ यसरी फर्केर आउँछ, ठिक छ, फर्केर आयो। अब भनेपछि एउटा वेभ यो भइहाल्यो, अर्को वेभ यो भइहाल्यो, फरक फरक वेभ, ठिक छ। दुइटा के भइरहेछ? कम्बाइन भइरहेछ, अरू can say superpose भइरहेछ। त्यसलाई हामीले यसबाट नयाँ वेभ जुन बन्यो त्यसलाई हामीले कुन वेभ भन्छौँ त? स्टेसनरी वेभ भन्छौँ। त्यसो भए स्टेसनरी वेभ बन्नको लागि के चाहिन्छ त? दुईटा वेभ चाहिन्छ, एम्प्लिच्युड फ्रिक्वेन्सी सबै सेम भएको वेभ तर डिरेक्सन मात्र के अपोजिट, त्यसलाई हामीले भन्छौँ stationary wave. What is stationary wave? When two waves of same amplitude and frequency travelling in same direction superpose, then the resultant wave formed is known as stationary wave. त्यसलाई हामीले के भन्छौँ त? स्टेसनरी वेभ भन्छौँ। सिम्पली फिगरबाट बुझ्दा यो फिगर यही नै हो, अलिकति राम्रो बनाउँदाखेरि अब यहाँ हेरौँ हामी है, वेभ यसरी गयो, ठोक्यो, फर्केर आयो, यो भयो। यसबाट हाम्रो के बन्यो त? यो डिस्टर्बेन्स यहाँ राखिदिउँ, यसलाई हामीले यो के बन्यो? स्टेसनरी वेभ फर्म भयो। अब यहाँ सर्टेन ठाउँमा कम्बाइन भइरहेछ, जहाँ एम्प्लिच्युड मिनिमम छ, ख्याल गरौँ है, हामीले पछि पनि चाहिन्छ, एम्प्लिच्युड मिनिमम छ। अब यहाँबाट एम्प्लिच्युड बढ्दा बढ्दा यहाँ म्याक्सिमम पुग्यो, फेरि घट्दा घट्दा जिरो, बढ्दा बढ्दा म्याक्सिमम, घट्दा घट्दा जिरो है। जहाँ एम्प्लिच्युड म्याक्सिमम छ त्यसलाई हामीले भन्छौँ एन्टिनोड, जहाँ एम्प्लिच्युड मिनिमम छ त्यसलाई हामीले भन्छौँ नोड, ठिक छ। यो एन्टिनोड, यो नोड, फेरि एन्टिनोड, यो एन्टिनोड, एन्टिनोड, यो सरी एन्टिनोड, यो नोड, यो नोड, यो नोड, ठिक छ। अब हामी यसको फर्मेसनतिर जाउँ त। हामीले डिस्कसनमा डिफाइन गर्दा के गर्यौँ? दुईवटा वेभ मानेको थियौँ हामीले। कस्तो किसिमको वेभ? प्रोग्रेसिभ वेभ। एउटा वेभ जसको equation y1 is equal to a sine omega t plus kx, ठिक छ। अब यहाँ हामीले ए भनेको एम्प्लिच्युडको कुरा गरेका छौँ, ओमेगा भनेको एङ्गुलर भेलोसिटी, के भनेको प्रोपागेसन कन्स्ट्यान्ट, ठिक छ। त्यसपछि अर्को वेभमा हामीले सपोज गरौँ y2 is equal to a sine omega t minus kx, ठिक छ। अब हामीले अघि नै डिफाइन गर्दा यही गरेका थियौँ, सबै सेम छ, हेर्नु एम्प्लिच्युड सेम छ, ठिक छ, फ्रिक्वेन्सी सेम छ, तर के मात्र फरक छ? डिरेक्सन अपोजिट छ। त्यस कारणले गर्दा एउटामा हामीले प्लस मानेका छौँ, एउटा हामीले माइनस मानेका छौँ। यो दुईवटा वेभ के भइरहेछ त? अब कम्बाइन भइरहेछ, जसलाई हामीले के भन्छौँ त? Superpose. So from the principle of superposition, y is equal to y1 plus y2, ठिक छ। यसलाई हामीले प्रिन्सिपल अफ सुपरपोजिसन भनेको छौँ। अब हामीले यो दुईवटा इक्वेसनलाई यहाँ राखिदिन्छौँ सुपरपोज गर्नको लागि। Y is equal to a sine omega t plus kx plus a sine omega t minus kx. Just अब यो दुईवटा कम्बाइन भइसकेपछि यसलाई हामीले जस्ट सिम्प्लिफाई गरिदिउँ, यसबाट हाम्रो स्टेसनरी वेभको इक्वेसन आइसक्छ, ठिक छ। अब हेरौँ त, हामीले यसलाई सिम्प्लिफाई गरौँ त। ए कमन भयो, sine omega t plus kx plus sine Omega t minus kx। अब नर्मल म्याथमेटिक्स वा अप्सनल म्याथको सिम्पल फर्मुला युज गरेर हामीले यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। कुन फर्मुला हेर्दाखेरि साइडमा मैले लेखेँ साइन सी प्लस साइन डीको फर्मुला के पढ्नु भएको छ तपाईँहरूले? त्यही 2 sine C plus D by 2 cos C minus D by 2। Just यही फर्मुला एप्लाई गरिदिउँ, हाम्रो प्रब्लम सल्भ। ठिक छ, यसलाई मैले मेटाएँ अब। ठिक छ, सिम्प्लिफाई गरौँ त। ल, फर्मुला एप्लाई गर्दा y is equal to 2a sine के छ त omega t plus kx plus omega t minus kx by 2 into cos omega t plus kx minus omega t minus minus plus kx by 2। ठिक छ, सिम्प्लिफाई गर्दा कति आयो? Y is equal to 2a। हेर्नु यहाँ तपाईँहरूको kx kx काट्यो, 2 ओमेगा बाई 2 गर्दा कति आउँछ त साइन ओमेगा टी। त्यस्तै यहाँ पनि हाम्रो ओमेगा टी ओमेगा टी काट्दा kx दुईचोटि छ, डिभाइड बाई 2 गर्दा cos kx। ठिक छ, यसलाई हामीले y is equal to 2a cos kx sin omega t लेख्छौँ और y is equal to modify गरौँ यसलाई a sin omega t। यही हाम्रो के हो त स्टेसनरी वेभको जनरल इक्वेसन हो। यहाँ a भनेको के हामीले सपोज गरेका छौँ त वेयर क्यापिटल A जुन मानेका छौँ यो भनेको 2a cos kx is the amplitude of resultant wave। ठिक छ, यही हाम्रो रिजल्टेन्ट वेभको एम्प्लिट्युड यही नै हो। अब हामीले यसमा अघि हामीले जुन डिस्कसन गरेका थियौँ नोड र एन्टिनोडको कुरा जुन हामीले डिस्कसन गरिरहेको छौँ त्यसको कुरा अलिकति डिस्कस गरौँ। सिम्पली फेरि अलिकति मैले भन्दाखेरि स्टेसनरी वेभको फिगर यहाँ फेरि साइडमा बनाउँदाखेरि तपाईँहरूले हेर्नु यहाँ फेरि यो एन्टिनोड, एन्टिनोड, यो नोड, यो नोड। जनरली बुझौँ त एम्प्लिच्युडको कुरा गर्दाखेरि स्टेसनरी वेभको एम्प्लिच्युडको कुरा गर्दाखेरि एन्टिनोड, एन्टिनोड, एन्टिनोड केसमा के देखिएछ त म्याक्सिमम देखिया छ भने नोडको केसमा के देखिया छ त मिनिमम देखिया छ। त्यसैले गर्दा हामीले दुईवटा फरक फरक कन्डिसनको लागि नोड र एन्टिनोडको केसको लागि दुईवटा फरक फरकको कुरा गरिहालौँ त। हामीले पहिला नोडको कुरा गरौँ त्यसपछि एन्टिनोडको कुरा गरौँ। ठिक छ, र हामीले यसको बिचको डिस्टेन्सेसहरू कति हुनेवाला छ in terms of wavelength हामीले डिराइभ गर्नु पनि सक्छौँ। निकालौँ, हामीले यो क्वेसन सम्झिहाल्छौँ। ठिक छ, मैले मेटाएँ फेरि यो। पहिला हामी डिस्कसन गरौँ एन्टिनोडको लागि है त। फर एन्टिनोड, ल अब नर्मल्ली हामीले जुन अघि फिगर बनाएको फेरि अलिक साइडमा बनाइदिएँ मैले। एन्टिनोडमा एम्प्लिच्युड के रहेछ त म्याक्सिमम रहेछ। ठिक छ, एन्टिनोडको लागि के हुन्छ त एम्प्लिट्युड ए is maximum है। जुन हाम्रो भ्यालु निकालेको थियौँ नि अघि नै, के थियो हाम्रो याद छ? A is equal to 2a cos kx, जसमा 2a त फिक्स भइहाल्यो, kx भनेको भेरिएबल हो। भेरिएबलको कुरा गर्दा म्याक्सिमम हुनको लागि cos kx maximum हुनु पर्यो। म्याक्सिमम भ्यालु कति? ±1। ठिक छ, यसलाई हामीले cos n पाई ट्रिग्नोमेट्रिकल रेसियोको फर्ममा पहिलादेखि जानेको कुरा न हो, वेयर n भनेको 0 1 2 3 4 यसरी जान्छ। ठिक छ, जस्ट अब सिम्प्लिफाई गर्ने न हो। Kx is equal to n pi, k भनेको प्रोपागेसन कन्स्ट्यान्ट, भ्यालु कति 2 pi by lambda times x is equal to n pi. Pi र पाई काट्दियो, x को भ्यालु कति आयो त n times lambda by 2। Value राखौँ 0 1 2 3 गर्दा कति x को भ्यालु कति कति आउँछ त 0 राख्दा 0, 1 राख्दा ल्याम्डा बाई 2, 2 राख्दा ल्याम्डा, त्यसपछि 3 lambda by 2 and so on. ठिक छ, अब यस्तो हामीले के गर्यौँ, यही कुरा गरिरहेको छौँ। यो एन्टिनोड र एन्टिनोडको कुरा गऱ्यौँ, दुईवटा दुईवटा एन्टिनोड बिचको डिस्टेन्स योदेखि यो भनौँ वा यहाँदेखि यहाँ भनौँ। ठिक छ, यो एन्टिनोडदेखि यो एन्टिनोड भनौँ, जहाँदेखि एउटा एन्टिनोडदेखि अर्को एन्टिनोड बिचको डिस्टेन्स कति हुन्छ त्यो निकालौँ हामीले। Distance between two consecutive, consecutive भनेको लगातार है, एन्टिनोड कति हुन्छ त निकालौँ त, दुईटा लगातार घटाइदेऊ, x is equal to lambda by 2 minus 0 गर, अर हामीले ल्याम्डा माइनस जुन कुनै दुईटा लगातार घटाउँदा कति आउँदो रहेछ त हाम्रो ल्याम्डा बाई 2। ल्याम्डा भनेको वेभलेन्थ हो। त्यही केस हामीले नोडको लागि पनि गर्न सक्छौँ है। अब नोडको लागि पनि एक्ज्याक्टली यही कुरा गरौँ त हामी। फर नोड, नोडको लागि एम्प्लिच्युड is minimum, minimum भनौँ वा जिरो भनौँ, ठिक छ। अब कति हुनुपर्छ त कस केएक्सको भ्यालु जिरो, अरू you can से जिरो भनेको ट्रिग्नोमेट्रिकलमा के हुन्छ त odd integral multiple. So we can say cos n plus 1 by 2 times pi. Simplify गरौँ, kx is equal to n plus 1 by 2 times pi गर्दा कति आयो 2 pi by lambda times x is equal to n plus 1 by 2 times pi. Simplify गरौँ, पाई र पाई काट्देऊ, x कति आयो हाम्रो 1 by 2 times n plus 1 by 2 times sorry lambda, ठिक छ। भ्यालु राखौँ, n को भ्यालु अघि निकै 0 1 2 यसरी राख्दा कति आउँछ त x को भ्यालु 0 राख्दा ल्याम्डा बाई 4, n को भ्यालु 1 राख्दा कति आउँछ, n को भ्यालु 1 राख्दा कति आउँछ त ल्याम्डा बाई 3 ल्याम्डा बाई 4, त्यसपछि 2 राख्दा कति आउँछ त 5 lambda by 4, 7 lambda by 4, यसरी गो अन, ठिक छ। अब हामीले कुनै दुईटा लगातारलाई घटाइदेऊ, दुईटा नोड नोड बिचको डिस्टेन्स घटाइदेऊ, यो माइनस यो गरेन हुन्छ, यो माइनस यो जुन गरेन हुन्छ है, सेम त्यस्तै अघि नै फर्मेटमा हामी जानेवाला छौँ। Distance between two consecutive antinode sorry node कति हुँदो रहेछ त 3 lambda by 4 minus lambda by 4 गर्दा कति आयो त ल्याम्डा बाई 2। यसलाई क्वेसन नम्बर 1 2 थियो, यसलाई हामीले 3 मानिदिउँ, यसलाई हामीले 4 मानिदिउँ। इक्वेसन 3 र 4 ले हेर्दा हामीले के देखिरहेछौँ भन्दाखेरि the distance between, अब साइडमा अलिकति फेरि सानो फिगर बनाइदिएँ मैले फेरि है बुझ्नलाई। यो एन्टिनोड एन्टिनोड बिचको डिस्टेन्स कति हुँदो रहेछ के निकाल्यौँ ल्याम्डा बाई 2। त्यस्तै नोड नोड बिचको डिस्टेन्स कति निकाल्यौँ त हामीले ल्याम्डा बाई 2, एउटै आएको छ नि है। From this we can say the distance between two consecutive node or antinode is lambda by 2। जाँचमा तिमीहरूलाई यो क्वेसन सोध्छ कसरी, define stationary wave, how is it formed or prove that or show that the distance between two consecutive node or antinode is lambda by 2। यसरी नै हामीले गर्नेवाला छौँ, ठिक छ। यति नै हो हाम्रो स्टेसनरी वेभ हो। केही कन्फ्युजन छ भने you can see the comment, you can give the comments है, कमेन्ट्सहरू दिनुहोस्, के के कन्फ्युजन छ मलाई कमेन्टमा दिनु, त्यसको एन्सर मैले त्यहीँ एप्लाई गर्नेवाला छु, ठिक छ। Okay, this is for today, thank you, नमस्ते।